साथीहरू, आज चाहिँ म गोर्खा मेरो माइतमा छु। आज चाहिँ म तपाईँहरूलाई हाम्रो घर परिवारमा कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ सबै देखाउँछु। अनि अहिले प्रत्यक्ष भेट त छैन, भेटघाट छैन, दिदीहरू दाइ भाइ सबै बाहिर हुनुहुन्छ। अहिले घरमा भनेको आमा बाबा अनि बाजे मात्रै हुनुहुन्छ क्या। अनि त्यही भएर म तपाईँहरूलाई फोटो मार्फत देखाउँछु। अनि यो फोटो चाहिँ 6-7 वर्ष पहिलेको हो क्या यो फोटो चाहिँ। अनि त्यतिखेर नानी बाबुहरू पनि सानो सानो थियो, अहिले त ठुलो ठुलो भइसक्यो, तैपनि म सबै देखाउँछु। यति धेरै फोटोहरू छ। अनि यो फोटोहरू चाहिँ मैले प्लास्टिक उक्काएको छैन, त्यही भएर कस्तो फोहोर देखिरहेछ क्या। अनि पहिला सुरुमा म चाहिँ यहाँबाट सुरु गर्छु। यताको चाहिँ हाम्रो बोजू हुनुहुन्छ। हाम्रो बोजू चाहिँ स्वर्गीय हुनु भइसक्यो, अहिले हामीसँग हुनुहुन्न। अनि यताको चाहिँ हाम्रो बाजे हो। अनि हाम्रो बाजे चाहिँ हामीसँगै हुनुहुन्छ अहिले। अनि त्यसपछि यताको चाहिँ यो चाहिँ हाम्रो आमा, अनि त्यसपछि यहाँ चाहिँ हाम्रो बाबा। अनि यतापट्टि चाहिँ सबैजना चार बहिनी छोरीहरू छ। हामी चाहिँ चार बहिनी हो के। अनि चार बहिनी छोरीमा ठुलो दिदी चाहिँ यो हो, अनि यो हो माइली दिदी, यो हो साइली दिदी। अनि त्यसपछि म चाहिँ यहाँ छु। यतिखेर म पनि मोटो थियो। अनि त्यसपछि यहाँ चाहिँ यो चाहिँ हाम्रो घरको नातिनीहरूमा सबैभन्दा जेठी नातिनी माइली दिदीको छोरी। अनि त्यसपछि यो चाहिँ रितिका, यो चाहिँ साइली दिदीको छोरी। अनि त्यसपछि ठुलो दिदीको छोरा, अनि यो चाहिँ माइली दिदीको छोरी हो, सानो, अहिले ठुलो ठुलो भइसक्यो। अनि यहाँ चाहिँ यति भयो। अनि यहाँ हाम्रो फुपू हुनुहुन्न, फुपूको चाहिँ फोटो छैन। यसमा चाहिँ दाइ र भाइ छुट्टेछ। दाइ विदेशै हुनुहुन्थ्यो, भाइ चाहिँ फोटो खिच्न पो थियो कि के गर्न थियो। यसमा चाहिँ दाइ र भाइ छुटेको छ। अनि यता चाहिँ छ दाइ र भाइ, यो चाहिँ हाम्रो भाइ हो। अनि यो चाहिँ दाइ, यो दाइको चाहिँ यो ह्याङ्गर भाँचिएको रहेछ कि झुन्डाउनेवाला। अनि त्यही भएर मैले हातले यस्तो गरिरहेको छु। अनि यहाँ चाहिँ दाइ र भाइ। यो फोटोमा चाहिँ फुपू छुट्टिनु भएको छ, अनि मेरो छोरा, अनि भाउजू, अनि भाउजूको छोरा हाम्रो भदै, अनि त्यसपछि साइली दिदीको सानो छोरी छुटेको छ। अनि त्यतिखेर बिहे पनि गरेको थिएन नि त मैले, दाइले। अनि अब बाँकी चाहिँ पछि खिच्दै गरौँ न। हाम्रो परिवार चाहिँ यति नै हो।